한 잔 얼마예요?
3,000원.
20,000 रुपियाँ रे एउटाको नेपाली। मानोन रे एउटाको 1000 रुपियाँ नेपाली। एउटा साइकलको 18,000 नेपाली है। जुत्ताहरू रहेछ, सेकेन्ड ह्यान्ड जुत्ताहरू। नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। म तपाईँहरूको साथी रजिन बस्नेत। म आज दोङम्यो भन्ने ठाउँमा एउटा फ्ली मार्केट लाग्छ, दोङम्यो फ्ली मार्केट। त्यहाँ चाहिँ विभिन्न किसिम सेकेन्ड ह्यान्ड सामानहरू बेच्न राखेको हुन्छ र सस्तोमा बेच्न राखेको हुन्छ। स्ट्रिट मार्केट हो, त्यही भएर सस्तो छ होइन। घुम्नु पनि रमाइलो हुन्छ, मान्छेको क्राउड पनि धेरै नै हुन्छ। त्यो ठाउँ जाँदैछु। यहाँबाट म चाहिँ गाडी लिएर निस्केको छु, निस्किन त, तर यहाँ खुन्ज्यामको त्यहाँ एउटा फ्री पार्किङ गर्ने ठाउँ छ, त्यहाँ गाडी राख्छु। अनि त्यहाँबाट चाहिँ बाई वाक 10 मिनट जति हिँडेपछि खुन्ज्यामको ट्रेन स्टेसन आउँछ। त्यहाँबाट ट्रेन चढेर लगभग 2 देखि 2.5 घन्टा लाग्छ मलाई दोङम्योसम्म पुग्नको लागि। किनभने खुन्ज्यामबाट चाहिँ एउटै लाइन जाँदैन, तिनचोटि ट्रेन चेन्ज गर्नुपर्छ होइन। यहाँबाट पहिला फान्क्योसम्म जानुपर्छ, अनि फान्क्योबाट सिन्सासम्म, अनि सिन्साबाट खै कुन चाहिँ ठाउँ हो त्यो म्याप हेर्नुपर्छ होइन। त्यहाँसम्म गएर अनि दोङम्यो पुगेर बजार चाहिँ एक्सप्लोर गरौँला। म चाहिँ अहिले खुन्ज्यामको पार्किङमा आइसकेँ। मैले चाहिँ गाडी यहाँ राखेको छु है। गाडीहरू टन्नै रहेछ आज, त्यही भएर एकछिन कुरेर बल्ल बल्ल एउटा गाडी गएपछि यहाँ गाडी हालेको है। अब यहाँबाट बाई वाक 10 मिनट अलि लाग्दैन होला। म चाहिँ अहिले खुन्ज्यामको ट्रेन स्टेसन आइसकेँ। यही हो खुन्ज्यामको ट्रेन स्टेसन चाहिँ। सानो ट्रेन स्टेसन छ है, यहाँ एउटा मात्र लाइन जाने भएको भएर सानो छ, मान्छेहरू खासै छैन है। अब हामी जति सिटी एरिया छिर्दै जान्छौँ त्यति नै मान्छेहरूको क्राउड र अलिक ठुलो ट्रेन स्टेसन आउँदै जान्छ है। यहाँको चाहिँ खासै केही छैन, ओपन एरिया जस्तो छ है। र ट्रेन आइपुग्यो। अब यहाँबाट फान्क्योसम्म यो ट्रेन जान्छ, अनि त्यसपछि फान्क्योबाट अर्को ट्रेन चेन्ज गर्नुपर्छ। आज मान्छे भिड छ त यार यहाँ पनि, न त नर्मली यहाँ मान्छे हुँदैन त, शनिबार भएर होला।
이거 하나에 두 개씩.
Finally म चाहिँ थोङम्यो आइसकेँ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो भिडभाड छ है, लामो छ परै, यहाँ पुरै घुमेको छ एरिया चाहिँ है। राइस कुकरहरू रहेछ, आइरनहरू, यिनीहरू सबै सेकेन्ड ह्यान्ड हो। गिटार पनि छ। मान्छे टन्नै छ है। सामान किन्ने भन्दा नि हेर्न आउने मान्छेहरूको भिड छ। यहाँ चाहिँ के हो, मसाज गर्ने सिरानीहरू रहेछ। चोट पनि बेच्न राखेको रहेछ। कपडाहरू छ। मानोन र एउटाको 1000 रुपियाँ नेपाली। साइकलहरू पनि बेच्न राखेको रहेछ। 18,000 नेपालीको साइकल यो एउटा साइकलको 18,000 नेपाली है। जुत्ताहरू रहेछ, सेकेन्ड ह्यान्ड जुत्ताहरू, भाँडाकुँडाहरू, यो सबै सेकेन्ड ह्यान्ड भाँडाकुँडाहरू है। त्यहाँ एउटा कस्तो राम्रो घर रहेछ। टाइपराइटर रहेछ। यो टाइपराइटर कसले युज गर्ला र? लाफिङ बुद्ध। ठुलो छ एरिया, यस्तो घुमेको एरिया छ, परैसम्म छ। पुरानो पुरानो डिजिटल क्यामेराहरू पनि रहेछ, चल्ने हो कि नचल्ने हो।
भाँडाकुँडाहरू पनि छ। जिप्पो रहेछ। कति रहेछ एउटाको? मान्छे छैन त। ल रेडियोहरू पनि बेच्न राखेको छ अहिलेसम्म। गर्मी बढेछ यार, लास्टै गर्मी छ आज त। यता चाहिँ कपडाहरूको स्टल रहेछ, लेदरको ज्याकेटहरू रहेछ उपर चाहिँ। यो जिन्सको ज्याकेटहरू मानुन एउटाको 1000 रुपियाँ नेपाली, अनि उताको चाहिँ 1500 नेपाली। एउटा ज्याकेटको चाहिँ नेपाली 3000 रुपियाँ रहेछ। जुत्ताहरू खासै राम्रो चाहिँ छैन है, सबै सेकेन्ड। ल यहाँ त पैसा नि बेच्न राखेको क्या हो। लुगाहरू चाहिँ अलिक धेरै रहेछ है अरू कुरा भन्दा। 한 잔 얼마예요?
3,000원.
예?
3,000원, 3,000원.
한 잔 주세요. उखुको जुस रहेछ, उखुको जुस खाइदिनु पर्यो। एक गिलासको 3,000 नेपाली 300 रुपियाँ।
उखुको जुस खान लाग्यो, एउटाको 3,000 नेपाली 300 रुपियाँ। 고맙습니다। यतिको नेपाली 300 रुपियाँ। आइस धेरै छ जुस भन्दा पनि।
맛있어요? 맛있어요?
맛있어요।
근데 안 먹어본 거라. 안 먹어본 거라. 맛있게 드세요.
ए 고맙습니다।
6,000원인가요? 이거.
Ice धेरै जुस थोरै थियो, त्यति थोरैको 3000 रुपियाँले के अरे नेपाली 300 रुपियाँ लिइदिएर 3000 वन। यिनीहरू पनि बेच्नु राखेको क्या हो, बेच्ने राखेको होला। प्राइस चाहिँ लेखाएर रहेनछ। टायर पङ्चर भएछ, बनाउँदैछ।
Rolling down the strip with the top peeled back. Sunshine beaming, yeah, the West where it's at. Palm trees swaying, cool breeze in the mix. Sidewalk popping, got my sneakers doing tricks. Hey, we riding real smooth. So smooth. California grooves. West side. Ooh, yeah. BBQ's fired up, bring your crew. Come through. Retro vibes, it's what we do. Check it out. Beats on the track, got us feeling real good. Talk to me. Talk box vibes, bring the heat to the hood. Cruising down the boulevard, cypress trees wave. West Coast flavor that'll carry you for days. Oh, yeah. Oh, the ocean breeze, it calls my name. Seagulls and the sunset in this golden frame.
गिटारहरू
That's right. Late night rhythm keeps it all so
20,000 रुपियाँ रे एउटाको नेपाली। इलेक्ट्रिक गिटार पनि रहेछ। ल गिटार सेकेन्ड ह्यान्ड किन्नु छ भने यहाँ आउनु है किन्नलाई। 20,000 रे एउटाको, एउटा गिटारको 20,000, त्यो पनि सेकेन्ड ह्यान्ड गिटार महँगो भयो है। जुत्ताको मानु नेपाली 1000 रुपियाँ एउटाको, एक जोरको। साथीहरू म चाहिँ बजारबाट बाहिर निस्किसकेँ है, अब चाहिँ फर्किन्छु। खासै किन्नु केही पनि छैन, यति घुम्न मात्र आएको हो। तपाईँहरू पनि यहाँ थोङमे आउन चाहनुहुन्छ भने चाहिँ थोङदेमुनबाट एक स्टेसन पर पर्छ है, आउन सक्नुहुन्छ। राम्रो राम्रो सामानहरू छ, एन्टिक सामानहरू हेर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, सेकेन्ड ह्यान्ड लुगाहरू पनि किन्न सक्नुहुन्छ। आएर एकचोटि घुम्नु होला होइन, रमाइलो छ, ठुलो बजार छ। म चाहिँ पुरै चाहिँ घुमिनँ, हल्का फुल्का आधी जति मात्र घुमेँ, अलिक गरिम भयो है, अब फर्किनु पर्यो। आजलाई चाहिँ यति नै गर्नु पर्यो। यति भन्दै आजको लागि चाहिँ बिदा माग्छु। अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। Bye bye.